अब अहिले माहौल पनि छ र विवाह गर्ने उमेर पनि पुरा भएको छ, तर साथीभाइ, इष्टमित्र, छरछिमेकी, दाजुभाइ कसैलाई पनि नबोलाइकन छोटो छरितो एकदम सस्तो विवाह गर्ने भनेर अदालती विवाह गर्ने एउटा सोचमा हुनुहुन्छ भने अब यो अदालती विवाह गर्दा के कस्ता कागजातहरू चाहिने हुन् भनेर तपाईँको मनमा एउटा प्रश्न आउन सक्छ। आज हामी यही जिज्ञासामा केन्द्रित भएर यो भिडियो बनाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। अब साथीहरू, अदालती विवाह गर्दा सर्वप्रथम त महिला र पुरुष दुवैजनाले सम्बन्धित वडाबाट चाहिँ आफू अविवाहित भएको एउटा प्रमाण पेश गर्नुपर्छ। दोस्रोमा चाहिँ तपाईँहरू दुवैजनाको नागरिकता पेश गर्नुपर्छ। तेर्सोमा तपाईँहरू दुवैजनाको चार चार प्रति पिपी साइजको फोटो पनि पेश गर्नुपर्छ। चौथोमा यदि तपाईँ स्थायी ठाउँबाट अर्को अस्थायी ठाउँमा अथवा अर्को जिल्लामा गएर विवाह गर्न चाहनुहुन्छ भने त्यो जिल्लामा कम्तीमा पनि 15 दिन बसिसकेको एउटा प्रमाण पेश गर्नुपर्छ। पाँचौँमा तपाईँहरू दुवैको तर्फबाट एक एकजना साँची पनि पेश गर्नुपर्छ। र अन्तिममा यदि तपाईँहरूमध्ये कुनै एकजनाले अथवा दुवैजनाले पहिल्यै विवाह गरिसक्नु भएको छ भने तपाईँको सम्बन्ध विच्छेदको प्रमाण समेत पेश गर्नुपर्छ। यी सबै डकुमेन्ट अथवा कागजात तपाईँले बुझाउनु भयो भने तपाईँको अदालती विवाह हुन सक्छ। अब थप अन्य कुराहरू जान्न मन छ भने हामीलाई जानकारी गराउनुहोस् है त।